जो ठगेका, मानव तस्कर गरेका, लुटेर खाएका जुन खालका मेन पावर व्यवसायीहरू छन्, ती मेन पावर व्यवसायीहरूले बुझे हुन्छ आफ्नो जीवन हत्केलामा राखेर ऋण काटेर त्यो सारा पैसा ब्याजमा खोजेर ल्याएको पैसा बुझाएर ठगिएका प्रकाश रावलहरूलाई ज्यानको परवाह छैन। ज्यानको परवाह तिमीहरू जस्ता मेन पावरहरूले अब गरे हुन्छ। तिमीहरूलाई लाखौँ युवाहरूले अब घर घरबाट थुतेर कारवाही गर्ने परिस्थिति सिर्जना भइसकेको छ। किनकि आज फ्री भिसा फ्री टिकटको नाममा आज लाखौँ रुपियाँ लुटेर कारोबार गर्ने तिमीहरू अनि प्रकाश रावलहरूलाई ज्यान मार्ने धम्की दिने। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घले यति मात्रै भन्छौँ, तपाईँ हजारौँ युवाहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई साम दाम दण्डभेद सबै प्रयोग गरेर हामी आउँछ। हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मेन पावरहरूले कुकुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता 100 ग्रुप चलाएका छन्, कस्ता कस्ता पाकेट माराहरू लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ। अहिले भर्खरै हामीसँग यहाँ बोल्ने हेमराज थापाको टिमको हाम्रो अर्जुन पौडेल भाइलाई लगायतलाई घर घरमा गएर चाहिँ मेन पावर व्यवसायहरू कुटपिट गरेको छ। त्यस्तै विभिन्न जसले पीडितको पक्षमा बोल्छ तीमाथि मान्छेहरूमाथि आक्रमण हुने गरेको छ, हामीले त्यो देखेका छौँ। र आजको कुरा के हो भने तपाईँहरू जस्ता हजारौँ पीडितहरू ठगिने, दिनको 10वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइराख्ने र यो लास बेच्ने र युवा बेच्ने, सरकार युवा बेचेर आफ्नो रोजीरोटी धानिराख्ने र उनीहरू युवाहरू प्रकाश रावलहरूलाई ठगेर आलिसान घरहरूमा बस्न पल्केकाहरूलाई, किर्ना जस्ता मोटाएकाहरूलाई अब सडकमा पसाएर तिमीहरूका रगत छत्ता छुल्ल पार्ने गरी युवाहरूले नगरेसम्म नकुटेसम्म तिमीहरूलाई कठाला समातेर कालो मोसो नदलेसम्म यो देशको पीडितले न्याय पाउनेवाला छैन। र यो देशका मेन पावरहरूको अवस्था कस्तो छ र मेन पावरको नाममा कन्सल्टेन्सीको नाममा जसरी ठगी गरिन्छ, एकजना दलालले डिल गर्छ, अर्को मान्छेको खाता नम्बर दिन्छ र त्यसरी आज युवाहरूले खोज्दाखेरि न खातावाला मान्छे भेटिन्छ न दलाल भेटिन्छ र एउटा मेन पावरमा सयौँ दलालले त्यही टेबल देखाएर त्यही मेन पावरको सेटिङमा जसरी युवाहरू ठगिएका छन्। म युवाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो प्रकाश रावलजीको नेतृत्वमा जो युवाहरू जोड्नु भएको छ, तपाईँहरू हजारौँ युवाहरूले अब एउटा चाहिँ पुरै ग्रुप गर्नुहोस्, अब क्याम्पेन गर्नुहोस्। हामीसँग 3-4 हजार हाम्रो सदस्य छ ट्रेड युनियनको। हामी कुनै पार्टी जिन्दाबाद र मुर्दाबाद भन्नु हाम्रो जरुरी छैन, मात्रै वैदेशिक रोजगारीको नाममा ठग्न पल्केकाहरू, लुट्न पल्केकाहरू र तपाईँहरू वैदेशिक रोजगारीको नाममा ठगिएको युवाहरूको पक्षमा हामी कानुनी लडाइँ लड्नुपर्ने हो कि अथवा सडकमा रहेर चाहिँ सडक सङ्घर्ष गर्नुपर्ने हो कि, त्यो सबै अनुभवहरू हामीसँग छन्। र यी मेन पावरवालाहरू जो तपाईँहरू ठगेका मेन पावर भनेको भन्नुभएको छ, यो मेन पावरवाला घरको घर कहाँ कहाँ छ, यिनीहरू कहाँ कहाँ बस्छन् र यिनीहरू लुटपाट गरेर यिनीहरूले मोज मस्ती गर्ने ठाउँ कहाँ कहाँ छ, हामीलाई सबै कुरा हामी निगरानी गरिरहेका छौँ। त्यसकारण तपाईँहरूको आन्दोलनमा थप सपोर्ट साम दाम दण्डभेदसहित हजारौँ युवाहरूसहित हामी तपाईँहरूको आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। तर तपाईँहरू आन्दोलनबाट नहट्नुहोला। यी फटाहरूले चाहिँ के गर्छन् भने तपाईँहरूभित्रै फुटाउरा राज गरेको नीति अवलम्बन गर्छन्। भोलि प्रकाश रावललाई एक्लै बनाउने खतरा छ, भोलि साँच्चीकै प्रकाश रावलमाथि विभिन्न खालको आक्रमण हुने खतरा छ। खबरदार, त्यस्तो कुचेष्टा गरियो भने हामी भन्छौँ, मैले फेरि पनि भने प्रकाश रावलहरू कफन बाँधेर निस्किसकेका छन्। जसले आफ्नो जिन्दगी सबै सकेर कफन बाँधेर निस्किन्छ त्यस्ता मान्छेलाई यी कृष्ण कुमार तामाङहरूसँग डराइरहनु जरुरी छैन। तिमीहरू जस्ता हजारौँ कृष्ण कुमार तामाङहरू र अहिले 800वटा लाइसेन्स प्राप्त मेन पावर र सेटिङ गरेर 1400 पुर्याइएका मेन पावरका सञ्चालकहरू होला, सबै मेन पावर त्यस्ता नहोला, तर हामी यहीँबाट खबरदार गर्न चाहन्छौँ। राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट हामी खबरदार गर्न चाहन्छौँ। अब युवाहरूले सदैव तिमीहरूले ठग्दै गर्दा तिमीहरूका गुन्डासँग डराएर भागेका थिए भने अब डराएर भाग्ने छैनन्। अब प्रकाश रावलहरूले सडकमा आउने तर मर्न तयार हुने, तर ठगहरूलाई कारवाही नगरी नछाड्ने र ठगहरूको निद हराम नगरी नछाड्ने कसम खाइसकेका छन्। त्यसकारण अहिले पनि केही बिग्रेको छैन। म यहीँबाट जो वैदेशिक रोजगार व्यवसायी महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ र सिङ्गो व्यवसायी महासङ्घलाई म यहीँबाट चुनौती दिन चाहन्छु र सम्पूर्ण पीडितहरूको समस्या छिटोभन्दा छिटो समाधान गर्नुहोला, अन्यथा आन्दोलनको आधीबेरी सिर्जना हुनेवाला छ र त्यसले तपाईँहरूलाई नै समस्या बनाउनेछ। र फ्री भिसा फ्री टिकटको नाममा तपाईँहरू लुट्न पल्किनु भएको छ, त्यो लुट तुरन्त अन्त्य गर्नुहोला र तपाईँहरू सम्पूर्ण पीडितहरूले गर्ने आन्दोलनमा हाम्रो पूर्ण समर्थन, साम दाम दण्डभेद सबै हिसाबले सपोर्ट हुने, समर्थन हुने मेरो प्रतिबद्धता व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद, नमस्कार।
सबैलाई नमस्ते। म नवराज भट्ट, म पनि तपाईँहरू जस्तै पीडित हो। हामी सुदूरपश्चिमबाट हो, धनगढीबाट, पहिला डडेलधुरा हो, अहिले धनगढी हो, धनगढीतिर बसाइ छ। तर यो विषयमा हामी पनि धेरै दुःख पायौँ। यो विषयमा हिँड्दा डुल्दा धेरै भौतारियौँ, धेरै दुःख पायौँ। तर शेरबहादुर देउबा भनेर चिनिने एउटा महामहिम पूर्व प्रधानमन्त्री पाँचचोटि भएको, पाँचचोटि प्रधानमन्त्री भएको मान्छेको ठाउँको मान्छे हुँ म। तर उहाँलाई भेट्न पनि गएँ, धेरै कुराहरू राखेँ उहाँलाई। तर उहाँका मान्छेले के भन्यो मलाई थाहा छ? त्यो अघि साथीले भन्नुभएको थियो नि, हामीलाई सोधेर दिनुभयो हो, चाकरी गर्न जाने, हामी नेता हौँ भन्ने, ठुला बडा हौँ भन्ने, तर हामीले केही जनगुनासो चाहिँ राख्दाखेरि हामीलाई सोधेर दिनुभयो हो, सरकारलाई सोधेर दिनुभयो। आखिरी सरकार कसको हो? सरकार कसको हो? सरकारलाई चाहिँ हामीले चाहिँ कुरा गर्दै गर्दा हामीलाई यस्तो समस्या भने हरेक कुरा सरकारलाई सोधेर गर्नुपर्छ। कुनै त जानी नजानी मिस्टेक त हुन्छ नि मान्छेको। तर आज आएर जुनसुकै सरकार भए पनि सरकारले हामीलाई मात्र पेल्ने, पीडितलाई मात्र पेल्ने, पीडितलाई मात्र दुःख दिने, सर्वोच्च अदालतसम्म पनि धाउँदासम्म कुनै चाहिँ सुनवाई हुँदैन हामी पीडित मान्छेलाई। तर चाहिँ सर्वोच्च अदालतसम्म पुग्दै गर्दा पनि मैले के सुनेको छु भनेपछि आफैले सुनेको छु, तपाईँले यो चाहिँ कानुनी प्रक्रिया हो, यस्तो नगरिदिनुहोस्, मिलिदिनुहोस्। किन मिल्ने, के गर्न लिएको पैसा किन काम गरेन? तर यो विषयमा सरोकारवालाको कसैको चासो नजाने, तर हामीलाई मात्र पीडामाथि पीडा चाहिँ घाउमाथि घाउ कोट्याउनु पर्ने चाहिँ एउटा परिस्थिति सिर्जना भएको छ। त्यस विषयमा सबै युवा साथीहरू एकजुट भएर फलास्न मात्र बसेको म होइन भन्ने एउटा धारणा नराखेर, तर जसरी हुन्छ, जुनसुकै ठाउँबाट हुन्छ, जहाँबाट हुन्छ, तर चाहिँ यिनीहरूको काठालो समातेर यिनीहरूको काठालो समातेर हामीले छोड्नु हुँदैन। हामी जुनसुकै हालतमा भए पनि, जस्तोसुकै अवस्थामा भए पनि हामीले कुनै हालतमा छोड्नु हुँदैन यिनीहरूलाई। तर चाहिँ आज चाहिँ हामी धेरै पीडित छौँ, धेरै चाहिँ युवाहरू आफ्नै देशभित्र यसरी चाहिँ लुटिएका छौँ, यसरी वज्रपात भएको अवस्थामा चाहिँ पुगेका छौँ। तर यो हुँदै गर्दा सरकार के हेरेर बसिरहेको छ? दलालको सरकार हो यो, दलालको सरकार हो, यो भूमाफियाहरूको सरकार हो, यो चाहिँ अन्याय र अत्याचारको सेवकको सरकार हो। तर हाम्रो सरकार होइन, जनसरकार होइन। म यही भन्न चाहन्छु, तपाईँहरू पनि जहाँबाट हुनुहुन्छ सहयोग गर्नुहोस्, यो चाहिँ पीडितको आवाज उठाइदिनुहोस्। पत्रकार मित्रहरूलाई म एउटा विनम्र अनुरोध गर्दछु भने के गर्दछु भने तपाईँहरू साँच्चै पीडितको एउटा चाहिँ आवाज उठाउने पत्रकार हो भने, देशको सच्चा पत्रकार हो भनेपछि, तपाईँ सच्चा पत्रकार हो भनेपछि तपाईँले जसरी भए पनि चाहिँ यिनीहरूको चाहिँ एकदमै चाहिँ यो सरकार ढलोस् मतलब भएन, तर चाहिँ एकदमै खरो र दह्रो तरिकाले चाहिँ आवाज उठाउनुपर्छ भन्ने एउटा मेरो धारणा हो। पत्रकार साथीहरूले चाहिँ कुनै किसिमको पनि चाप्लिसी र एकदम चाहिँ अन्यायको पक्षमा पनि चाहिँ आवाज उठाएको पनि देखाएको छु। तर चाहिँ यसरी चाहिँ नहेरेर वास्तविक पीडितलाई पहिचान गरेर आवाज उठाइदिनु हुनु भन्न विनम्र अनुरोध गर्दछु। म पनि एउटा यस्तो अवस्थामा चाहिँ पुगेको मान्छे हो कि मलाई धेरै चाहिँ तनावग्रस्त हुँदाहुँदै पनि म चाहिँ सुदूरपश्चिमको मान्छे, मैले आफ्नो व्यापार छोडेर म काठमाडौँमा बस्ने हैसियत बनाउने त्यो दलाल हो, त्यो रोशना चापागाई भन्ने एउटा हो। म अहिले तपाईँहरू मेरो केसमा फरकै छ, तर चाहिँ सर्वोच्चसम्म पुगेछ। तर तपाईँहरूसँग हातेमालो गर्न भनेर म आज यहाँ हुँ। म आफ्नो काम छोडेर चाहिँ मेरो साथीले चाहिँ मलाई यहाँ बोलायो हुनाले म यहाँ पुगेको हुँ। सबैलाई विनम्र अनुरोध के गर्दछु भने दलालहरूलाई चाहिँ छोड्नुहुन्न, यो देशबाट निकाला गर्नुपर्छ। यो देशमा कुनै हालतमा पनि चाहिँ बस्न चाहिँ वातावरण बनाउनु हुँदैन, यो त्यो देशबाट लखेड्नुपर्छ। यो चाहिँ पत्रकार साथीहरूले पनि यो कुरा चाहिँ जसरी पनि उठाइदिनुपर्छ। र चाहिँ आज चाहिँ हाम्रो देश यो अवस्थामा पुग्नुको कारण भनेको यही दलाल मात्र हुन् के, यही दलालको कारणले गर्दा आज चाहिँ यो देशको स्थिति हामी युवाहरू रात दिन रुनुपर्नेको, आफ्नो घरमा शान्तसँग बस्नु नपर्ने अवस्था सिर्जना भएको हो। तपाईँहरूले चाहिँ आजसम्म चाहिँ यो पत्रकार मित्रहरूले के हेरेर के न्युज बनाउनुहुन्छ, यो विषयमा खरो आवाज उठाएर यी भूमाफियाहरूलाई, यी दलालहरूलाई, यी तस्करहरूलाई, यी देश बेचुवाहरूलाई, यी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ हामी युवाको पसिना चाहिँ खुन रगत पसिना चुस्नेहरूलाई चाहिँ यो यिनीहरूलाई छोड्नु हुँदैन र यिनीहरूको विपक्षमा आवाज उठाइदिनुपर्छ भन्ने विनम्र अनुरोध गर्दै चाहिँ सबै एकजुट भएर चाहिँ।
एवं पीडित साथीहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासंघको केन्द्रीय महासचिव दीपक विशी। विगत 10-15 वर्षदेखि हामी विदेशमा बसेका अलपत्र परेका युवा युवतीहरूलाई उद्धार गर्छौँ र विदेशमा गइसकेपछि पनि मरिसक्दा पनि लास उद्धार गर्नुपर्छ, नेपाल सरकारले ल्याउँदैन र त्यो लासहरू पनि हामीले उद्धार गर्दै आइरहेका छौँ। र सर्वप्रथम त यो प्रेस मिट को पहलकर्ता र यो जुन आन्दोलनको नेतृत्व गर्ने जुन आँट गर्नुभयो त्यसको निम्ति म पीडित प्रकाश रावलप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पीडित प्रकाश रावलले जुन लाखौं युवाहरू आज काठमाडौँको गल्ली गल्लीमा दलालहरूले ठगेर, मानव तस्करहरूले ठगेर झुन्डेर मर्नु कि बाँच्नु, घरै जान नसक्ने परिस्थितिबाट गुज्रिराखेका युवाहरूको मलम बनेर, आशाको केन्द्र बनेर जसरी तपाईँले जुन आँट गर्नुभयो त्यो आँटप्रति म सल्युट व्यक्त गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु, जो
हामी जन्मियौँ, किन हामी यहाँ जन्मियौँ भनेर सबै नेपालीहरूले आफूलाई धिक्कारिरहेका छौँ। हामी अमेरिकामा जन्मेको भए, जापानमा जन्मेको भए, अस्ट्रेलियामा जन्मेको भए हामीले के के गर्थ्यौँ होला भनेर हामीले आत्मग्लानि गर्नु परिरहेको छ अहिले। आत्मग्लानि, किन नेपालमा जन्मियौँ? किनकि यहाँ अराजकता छ, यहाँ ठगीहरू छन्, यहाँ ठगिरहेका छन्। यहाँ कस्तो प्रवृत्ति आइसक्यो भन्दा बाउले छोरालाई ठग्ने, छोराले बाउलाई ठग्ने, आमाले छोरीलाई ठग्ने, छोरीले दिदीबहिनीलाई ठग्ने, साथीले साथीलाई ठग्ने र नेपालीले नेपालीलाई ठग्ने। जहाँ जानुहुन्छ ठग्ने प्रवृत्ति बढिरहेको छ। किनकि यो देशका भ्रष्टाचारी नायकहरूले गर्दा हाम्रो देश यस्तो उँधो गतिमा गइरहेको छ। आज हेर्नुहोस्, यत्र 80 लाख युवाहरू ठगिएका छन्। यहाँ जसलाई भेट्यो त्यसलाई ठग्ने। हजुरको जहाँ जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छ भने जस्तो हजुरले मलाई देखे ठग्ने, मैले हजुरलाई देखे ठग्ने, यस्तो प्रवृत्ति नेपालमा मौलाएको छ अहिले। यो किन त भन्दा रोजगारी छैन, उत्पादन छैन, बेरोजगार बढेको छ, हजुरको बजारीकरण छैन, बजार छैन। हामी नेपालमा के का लागि बस्ने त? अब यहाँ कस्तो भइसक्यो भन्दा हिँडेर भए पनि अमेरिका छिर्ने, उडेर भए पनि पोर्चुगल पुग्ने, युरोप पुग्ने, सक्दै नसके कोरिया जापान पुग्ने। त्यो पनि भएन भने हामी दुबई हुन्छ, मलेसिया हुन्छ, कहाँ पुग्ने? हामी नेपाली युवाहरूको त्यस्तो चलन आइसक्यो, कहाँ गएर हामी सेटलमेन्ट हुन सक्छौँ? त्यो पनि भएन भने बिहारको पासपोर्ट लिएर बिहार बस्ने स्थिति पुगिसकेको छ हाम्रो देशको। यो किन त भन्दा हाम्रो नालायक कुलायक सरकार भएको भएर केही दिएको छैन। मात्र म आज यहाँबाट के प्रश्न सोध्न चाहन्छु भन्दा, to whom it may concern, हामीलाई एउटा मात्र कारण दिनुहोस् हामी नेपालमा किन बस्ने, एउटा मात्र कारण दिनुहोस् किन बस्ने त। यस्तै प्रवृत्तिका कारण हामीले हाम्रा युवाहरूले देश छोड्नु परिरहेको छ। यो देशमा बस्न कसैलाई इच्छा छैन, किन भन्दा यहाँ केही उत्पादन छैन, के गरेर बस्ने त? उही ठगेर बस्ने, हजुरले मलाई देखे ठग्ने, त्यही कारण यत्र 80 लाख युवाहरू ठगिएका हुन्। यहाँ हजुरको दलाल प्रवृत्ति भयो, सरकार दलाली। हजुरको सरकारमा मन्त्रालयमा गएपछि हजुरको तल पिउनदेखि हजुरको दलाली सुरु हुन्छ। यहाँ टाउको गर्ने र दलाली सुरु हुन्छ, जहाँ कि जग्गाहरूको कुरा हुन्छ नि, त्यहाँ टाउको गर्ने र दलाल सुरु हुन्छ। र यहाँ कस्तोसम्म दलाली देखिन्छ भन्दा कान्छो छोराको भिसा लाग्यो भने माइलो छोरा, जेठो छोरा र बाउसम्मलाई कमिसन दिनुपर्छ। यस्तो प्रवृत्तिबाट हाम्रो युवाहरू ठगिरहेका छन्। 80 लाख युवा भनेको सानो हो, सबलाई बाहिर जानु परेको छ। यो कसको कारणले त? सरकारको कारणले। अब यहाँ यत्र ठगिएका युवाहरू जान्छन् कहाँ त भन्दा प्रहरी भएको ठाउँमा जान्छन्। प्रहरी हाम्रो साथी कहाँ छ साथीहरू, ती साथीहरू पनि ठग्नमा व्यस्त छन्। र अब यिनीहरूको प्रहरी परिसरमा गइन्छ, त्यहाँ के भनिन्छ, यो त हामीले हेर्दैनौँ, वैदेशिक रोजगारले हेर्छ। वैदेशिक रोजगारमा गयो, अदालतले हेर्छ। यिनीहरूले न्याय चाहिँ कहाँ पाउने हो त? यिनीहरूले युवाहरूले न्याय चाहिँ कहाँ पाउने हो? त्यसैले मैले के भन्न चाहन्छु भन्दा, to whom it may concern, यो चाहिँ कस्तो होस् भन्दा हामी जसरी बिरामी भएर हस्पिटलमा जान्छौँ नि, पहिला कहाँ लगिन्छ त? इमर्जेन्सीमा लगिन्छ। इमर्जेन्सीमा लगेपछि के हुन्छ, त्यहाँ रोग पत्ता लगाइन्छ र त्यो डिपार्टमेन्टमा त्यसलाई पठाइन्छ। त्यस्तै सरोकारवालाहरूले के गरिदिनुहोस् भन्दा हाम्रो श्रम मन्त्रालय, गृह मन्त्रालयमा जो बस्नु भएको छ भ्रष्टाचारी नेताहरू, उहाँले चाहिँ के गरिदिनुहोस् भन्दा उहाँहरूलाई पहिला प्रहरी परिसरमा जोसुकै जस्तोसुकै पीडितको पनि त्यहाँ निवेदन लिनु पर्यो, अनि मात्र कुन डिपार्टमेन्टको हो त्यो द्रुत गतिमा लगेर यिनीहरूको समस्याको समाधान गरिदिनु पर्यो भनेर मैले यहाँबाट आग्रह गर्न चाहन्छु। र हाम्रा क्यामेराका साथीहरू पनि थाकिसक्नु भएको जस्तो छ, धेरै बोल्दिनँ मैले। अन्त्यमा आज हाम्रो केपी ओलीज्यूको आज जन्मोत्सव, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई कस्तो शुभकामना दिने त भन्दा गिरिबन्धुको दिने हो कि वाइट बडीको दिने हो कि कुन शुभकामना दिने? हामीले कम्बोडियाको छानबिन होस् भनेर शुभकामना दिने कि त के दिने? तर आजको दिन यो मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा उहाँलाई यी 80 लाख युवाहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई न्याय दिनुहोस्, उहाँहरूको आशिषले नै हजुर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने आज हजुर भाइरल भइसक्नु भएको छ।